जाउँ केटा।
उतै पनि गइसक्यो जाने।
हेलो।
कहाँ जाने त?
तपाईहरुलाई भेडिया आज देखाउने छौँ। भेडा चाहिँ तपाईहरुलाई सब भेडिया समथिङ 200-300 400 भेडासम्म होलान् यी भेडाहरू। हेर्नुहोस्, तपाईहरुलाई नजिकनिर गएर भेडा देखाएँ र यहाँ चाखुरीको लेकमा भेडा देख्दा मलाई खुसी लाग्यो। र भेडीहरू पनि खुच्याउँदा हिलो लागेका कारणले खुच्याउँदा रहेछन्। ल हेर्नुहोस्, त्यहाँ भेडाको 200-300 भन्ने अनुमान छ है यहाँको ग्वालाहरूको। र साथमा ग्वालाहरू पनि नजिकै हुनुहुन्छ। धेरै रहेछन् भेडाहरू, खुसी लाग्यो। र कसैले दुध पिइरहेछन् भने कसैले
ओइ, छाता आएन कि? त्यो छाता ल्याइदिइ। ल्याइछ क्या? कर्मचारीहरू छन् होला।
छन्।
त्यो भयो भने अब यहीँ त खाऊ, त्यहाँबाट यो पनि देखामा त्यो काट्ने है। टोपीले आँखा तोडेर चाहिँ त्यही पनि है। 1.5 घन्टा लागिहाल्यो माता। 10 बजे त फेरि पुग्थ्यौँ यार। उयो भिटेनको। नाइटमा यस्तो थियो, कुरै छोडिदियो क्या यसको क्यामेरा। ओप्पो। त्यसले भनेर याद भयो। ल हेर्न।
फाइनली केटा भेटियो चोकतिर।
जिउलाड आयो, 10 दिनपछि देखिन्छ लोगोले।
चेन्ज गरेली।
खाने भए आउनु कहिले बिरयानी हुँदैन, एक मन पनि दिँदैन। किनि दिने भए भैँसा दुध होला त्यो उता।
तिमीले माछा सुक्ला त आएको।
छाता ल्याएर सुन्दै यहाँ।
बाटो यसैबाट जाँदै गर्नु गरे क्या, यो त धपुरो जाँदै गर्नु।
लाग्न त त्यही काम।
के हो? अहिले आउला, अल्लै आउला, अहिले आउला, अल्लै आउला, ढुङ्गा टाल्न भयो भनेर। हिँड्ने गर्छ।
फोन क्यान गर्दैन त? क्यान स्विच अफ गरिरहेको छ? तिमीले कहाँ मर्या? किन गया? म यही बाटो नसुनाउने, म लानु नि, मेरो नाइटो हुँदैन।
कता?